हेलो साथीहरू, नमस्कार। Welcome to my YouTube channel. साथीहरू, आज चाहिँ हामी बारीमा सफारी लिएर बिहान बिहानै यहाँ मकै भाँच्न आइरहेको छौँ। हामीलाई मकै भाँच्न एकदम धमाधम छ यहाँ। मलाई चाहिँ अल्छी लागेर छिरेको छुइनँ, तर छिर्नै पर्ने छ। हात्तीले आएर नि साथीहरू, हाम्रो गाउँतिर हात्ती आउँछ कि यो मकै पनि हात्तीले उछिट्याइदिन्छ कि भनेर। अनि अन्तातिरको त भाँच्नु भएको छैन, उतातिरको। हाम्रो चाहिँ अलिक त्यही पनि हाम्रो अरूको भन्दा अलिक यो लोकल परेछ, अनि अन्तातिर चाहिँ हाइब्रिड छ क्या, अनि हाम्रो चाहिँ पाएको। त्यही भएर हामी चाहिँ बुढाबुढी बिहानै मकै भाँच्न आएको यहाँ बोरा बोक्यो अरे। यही भएको मकै पनि हात्तीले उछिट्याइदिन्छ कि भनेर। बल्ल बल्ल एउटा यताको एउटा गरा भाँचिसक्यो। कस्तो अल्छी लाग्छ मलाई यो मकै भाँच्न फेरि। तर अब यही घाँस पनि कस्तो मजाको रहेछ हौ यहाँ भुइँमा, काटौँ काटौँ लाग्ने खालको, कचिया पनि नबोकिकन आएँ। एउटा गरा भाँचिएको, के अरे बोरा त मैले दुईवटा मात्रै ल्याइछु क्या, अनि बोरा लिन जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु, फेरि मलाई डर लाग्छ यो बारीमा एक्लै, कोही पनि छैन न अन्ततिर मान्छे पनि, त्यही भएर भिडियो बनाउँदैछु। उहाँ परसम्म चाहिँ हाम्रो मकै कहिले भाँचिसक्नु, एक कट्ठा हुन चाहिँ, तर पनि कति धेरै बेर लागेको। अब एक्लै भए पनि भाँच्दै गर्नु पऱ्यो नि साथीहरू। त यहाँ हेर्नु न मकैको घोगा अरे, घोगा मात्रै छ, दाना छैन। मलाई एक्लै बारीमा डर लाग्छ, हाम्रो बारीतिर हात्ती आउँछ, तर यतिखेर त आउँदैन। अब अलिक साँझ साँझमा मात्रै आउँछ हात्ती पनि आउन त, त्यही पनि यहाँ अब एकदम घारी छ नि त, अनि डर लाग्छ। यो भिडियो खिच्दै खिच्दै मकै भाँच्न नमिल्ने रहेछ साथीहरू। यो बिच बिचमा यति धेरै घारी छैन, घाँसै घाँस छ, तर मलाई चाहिँ डर लाग्छ सर्प हुन्छ कि भनेर। म चाहिँ एकदम सर्पको एकदम डरपोक हो होइन। यो धेरै धेरै उयो के अरे सर्पसँग डर लागेर होला, सपनामा पनि त्यही सर्पै मात्रै देख्छु। यहाँ यस्तो घारी छ, त्यही पनि डराइ डराइ भाँच्दैछु। डर लागिसक्यो, खै आउनुहुन्न त हौ। ए कति ढिलो आउनुभएको? बोरा त्यही माथि त थियो नि, कतिवटा ल्याउनु भयो? भरिन्छ त चारवटामा? दुईवटा मात्रै देख्छु त।
भरिन्छ होला कि भरिएन भने अर्को।
बिचको हाम्रो यो तिनवटा गरामध्ये बिचको ठुलो गरा पनि भाँचिसक्यो। अब यतापट्टि छ सानो गरा, अब यो गरा पनि भाँच्ने हामी। यो चाहिँ कहाँसम्म छ बाबा?
हो त्यहीँ।
ए यहीँसम्म रहेछ, यो त थोरै रहेछ, यो त एकैछिनमा हुन्छ। अब एउटा गरा बाँकी छ, घाम टल्केर टिलिक्क लाग्यो, गर्मी भइरहेको छ। यो मकैबारीभित्र फेरि सबै यतातिर यतातिर सबै पासेर केही राखेन मलाई, चिलाएर मर्न आँटिसकेँ। आयो कति अल्छी लागेको यो मकै भाँच्न, भोक पनि लाग्यो। यता कहाँबाट ट्र्याक्टर हिँड्दैछ बाबा?
बाटो छ नि त त्यहाँ लास्टमा।
उता तल पो छ त बाटो होइन?
वारपार बाटो छ।
कहाँबाट आएको? बारी गएर आएको?
मकै भाँचेर आएको होसियार हो।
आमै हेर यो कपाल, यो कपालले गर्मी भएन? खोइ हौ बोलेको मोबाइल देखेर हो, क्यामेरा देखेर हो। अनि बाँदरले लाँदैन यता? बाँदरले जुरुक्क बोकेर लग्यो भने त्यो साना साना मान्छेहरूलाई।
आमासँग गएको।
खोइ त आमा?
आमा उहाँ बारीमा।
अब एक्लै गएको अनि कसो बिचमा स्यालले बाँदरले स्वाट्ट पारेर लगेन। अब एक्लै बारी आउने कि नआउने? कसो लजाउनु भएको हौ भान्जी त।
एक्लै आउनु हुँदैन है।
ल जानु ल, बाई।
स्कुल जाने बेला भइसक्यो। हामीले चाहिँ अब मकै भाँचिसक्यौँ। यहाँ बोरामा हाल्दैछु। यहाँ अघि यहाँ ल्याएर घोप्ट्याएको थियौँ सफारीमा, त्यताबाट लिएर आउनु आँट्दै हुनुहुन्छ। अब यहाँ बोरामा हालेर अनि सफारीमा हालेर लिएर जाने। यो चाहिँ मकै पनि भाँचिसक्यौँ, अलिकति बाख्रालाई ढोड पनि काटिसक्यौँ। अब हामी चाहिँ हिँड्ने तयारीमा छौँ। आए गलियो घामले पोलो। यहाँ हाम्रो मकै चाहिँ यता छ, ड्राइभर साहेब यता हुनुहुन्छ, गलेर भुतुक्कै हुनुभएछ। उहाँ खुट्टामा पनि मकै राख्नु भएको छ। यो घाँस कता छिराउनु बाबु? यतै।
यहीँबाट सटाएर।
हामी चाहिँ लाग्यौँ सफारीमा। तर यो बाटो कस्तो खल्ड्याङ खुल्ड्याङ छ, कता लगेर पुर्लुक्क भयो भने अनि सक्यो होला मेरो जिन्दगी। फेरि यतापट्टि चाहिँ घाम आउँदो रहेछ, त्यतापट्टि चाहिँ बस्नुपर्ने रहेछ म अर्कोपट्टि। हाम्रो बाटो यस्तो छ, यो बारी बारीको बाटो खल्ड्याङ खुल्ड्याङ छ। तर अघि उताबाट आएको थियौँ अर्को बाटो, उताको भन्दा त यताको अलि अथवा रहेछ। अब हामी चाहिँ गयौँ साथीहरू। भयो धेरै, स्कुल पनि पठाउने बेला भयो नानीहरूलाई। अब हामी गएको, टाटा बाई बाई। अब फेरि अर्को भ्लगमा भेटौँला।